खेलकुद समाचार प्रायोजक Joy Papaya Face Wash, try गर्ने होइन त? ढुक्क quality, ढुक्क service, Reborn Office and Home Chairs.
Kantipur खेलकुद समाचारमा स्वागत छ। नेपाल प्रिमियर लिग एनपीएल को आगामी संस्करण आगामी कार्तिक 9 गतेबाट मङ्सिर 5 गतेसम्म आयोजना हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले घरेलु क्रिकेटको सबैभन्दा ठूलो फ्रेन्चाइजको मिति घोषणा गरेको हो। एनपीएलको पहिलो संस्करण 2024मा आयोजना भएको थियो। पहिलो संस्करणको उपाधि जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जितेको थियो। 2025को संस्करणको फाइनलमा सुदूरलाई नै हराउँदै लुम्बिनी लायन्स च्याम्पियन बनेको थियो। अहिले तेस्रो संस्करणका लागि पनि अक्सन सकिसकेको छ। तेस्रो संस्करणमा पनि सबै खेल किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलाइनेछ। नेपालमा अब केही महिनापछि क्रिकेटका दुई ठूला इभेन्ट आयोजना हुँदैछन्, एनपीएल र आइसिसी महिला अन्डर 19 विश्वकप। यसैका लागि भनेर नेपाल क्रिकेट संघ क्यानले 6 वर्षपछि काठमाडौँमा 3वटा क्रिकेट मैदानको पिच निर्माणको काम गरिरहेको छ। पिचमा रोपिएको घाँस मनसुनको कारण राम्रो हुने र दुवै प्रतियोगिताका लागि फाइदा हुने क्यानको विश्वास छ। अहिले त्रिवी क्रिकेट मैदानको स्वरूप अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा परिणत भए पनि यसको विकेटको स्वरूप खासै फेरिएको छैन। किर्तिपुरको विकेटमा स्पिनरकै दबदबा रहने गर्छ। शुक्रबार मात्रै किर्तिपुरको विकेटमा घाँस रोप्ने कार्य सम्पन्न भएको थियो। मूलपानी स्थित माथिल्लो मैदानमा पनि घाँस यस अघि नै हालिसकेको छ भने तल्लो मूलपानी मैदानमा घाँस हाल्ने क्रम जारी छ। एनपीएल र आइसिसी अन्डर 19 महिला विश्वकप लक्षित गरेर 3वटै मैदानको विकेटको स्वरूप फेर्न लागि हो। आधिकारिक मितिको घोषणा नभए पनि दशैंपछि एनपीएलको तेस्रो संस्करण आयोजना हुन लागेको छ। यस्तै 16 राष्ट्र सम्मिलित आइसिसी अन्डर 19 महिला विश्वकप क्रिकेट नेपालले बङ्गलादेशसँग मिलेर संयुक्त रूपमा आयोजना गर्दैछ। नेपालले आयोजना गर्न लागेको यो सबैभन्दा ठूलो प्रतियोगिता हो। यो 3 मैदान अन्डर 19 महिला विश्वकपका लागि प्रयोग गरिनेछ। अन्डर 19 महिला विश्वकप जनवरीमा हुने सम्भावना छ, तर आइसिसीबाट आधिकारिक तालिका आउन बाँकी छ। सहभागी 16 राष्ट्रमध्ये नेपाल र बङ्गलादेशमा 8 टोलीले खेल्ने सम्भावना छ। आयोजकको हिसाबमा नेपाललाई प्रतियोगितामा सोझै प्रवेश दिइएको छ। सन् 2020 पछि किर्तिपुरको विकेट नयाँ बनाउन लागि नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन कुमार सिंह बताउँछन्। क्यानले उनलाई अन्डर 19 महिला विश्वकपका लागि संयोजकको जिम्मेवारी तोकेको छ।
तत्काल हामीले चाहिँ यो जुन आज यो अन्तिम घाँस रोपाइ कार्य सकिन थालेछ र यो चाहिँ फाउन्डेसन खनेर अगाडि नै हामीले चाहिँ तयारी गर्नुपर्ने थियो र जुन कन्डिसनमा हाम्रो पिच थियो त्यही कन्डिसनमा हामीले कार्य गरेको हौँ। र यो चाहिँ भन्दाखेरि चाहिँ एनपिएल र आउने वर्ल्ड कप र इन्डियाको पनि जुन टिम एआई छ त्यसको लागि सम्पूर्ण तयारी पिचको लगभग घाँस रोपाइ सकिसकेको छ र यसको हाम्रो चाहिँ मेन अहिले एनपिएललाई बढी फोकस गरेको छ।
रोपिएको घाँस उम्रन 2-3 साता लाग्नेछ। साथै जरा 4 इन्च तल पुग्न 4 महिना समय लिन्छ। तर एनपिएल सुरु हुन 2.5 महिना समय बाँकी छ। यद्यपि विकेट राम्रै बन्ने विश्वास क्यानको छ। भदौ लागेपछि घाँसले रुट हाल्ने कार्य बिस्तारै कम गर्दै जान्छ। मनसुनको पानी जतिसक्दो तल गयो विकेट त्यति राम्रो हुने भएकाले विकेट निर्माणमा अलिक ढिलाइ भए पनि मनसुन लम्बिएमा त्यसले फाइदा हुनेछ। घाँस जागेपछि काटेर लेभलिङ गरिनेछ र मल छरेर फेरि घाँस उमार्ने कार्य गरिन्छ। यो विकेटमा स्थानीय दुबो नै हालिएको छ। बर्मुडा दुबो भएको भए अझै विकेट केही वर्ष टिक्ने सिंहले बताए। एनपिएल सुरु भएको 2 सातापछि विकेट फ्ल्याट हुन सक्नेछ। विगतमा विकेटले खेलेको भूमिकाका आधारमा सिंहले यो पूर्वानुमान गरेका हुन्। दशैं अगाडि किर्तिपुर मैदान मात्रै तयार हुनेछ। मूलपानीको मैदान अन्डर 19 महिला विश्वकप लक्षित छ। किर्तिपुरमा 8, माथिल्लो मूलपानीमा 7 र तल्लो मूलपानी मैदानमा 6 पिच निर्माण गर्न लागि छ। किर्तिपुर 12,000 र तल्लो मूलपानीमा 5,000 दर्शक क्षमता रहनेछ। माथिल्लो मूलपानीमा 2,000 दर्शक क्षमताको अस्थायी टहरा निर्माण गरिने सिंहले बताए। मूलपानीको 2 मैदानमा प्रफुल्ल प्रधान र बङ्गलादेशका मोहम्मद अब्दुल अल मानुनले क्युरेटरको काम गरिरहेका छन्। मैदानभित्रको तयारी पूरा भएपछि किर्तिपुरमा पुनर्निर्माणको काम सुरु हुनेछ। त्यसमा dressing room, ice bath, dining hall, VIP बक्सको मर्मत गरिनेछ। दर्शक बस्ने कुर्सीमा सिट नम्बर राखिनेछ। दर्शकलाई सहज रूपमा मैदानभित्र पस्न मिल्ने वातावरण बनाइनेछ। आइसिसीका प्रतिनिधि आइसकेपछि क्यानले सुरक्षाको सम्पूर्ण प्रबन्धको तयारी गर्नेछ। कान्तिपुर समाचारका लागि हेमन्त श्रेष्ठ र विनोद पाण्डेको रिपोर्ट। 2079 कार्तिकमा गण्डकी प्रदेशमा सम्पन्न 9औं राष्ट्रिय खेलकुदपछि 10औं संस्करणको प्रतियोगिता आयोजनाको जिम्मा कर्णाली प्रदेशलाई सुम्पिएको थियो।
तर 2082 मङ्सिर 2 देखि 9 गतेसम्म सञ्चालन गर्ने लक्ष्य राखिएको नेपाली खेलकुदको महाकुम्भ 4 वर्ष बितिसक्दा पनि आयोजना हुन सकेको छैन। तर कर्णाली प्रदेश खेलकुद परिषदले सङ्घीय सरकारसँग समन्वय गर्दै मङ्सिरको पहिलो साताबाट प्रतियोगिता आयोजना गर्ने लक्ष्य राखेको छ। तर यसले आधिकारिकता भने पाएको छैन। अन्यल, निराशा र शङ्काबीच पटक पटक स्थगित हुँदै आएको प्रतियोगिताका लागि नियामक निकाय बामे सर्दा खेलाडी प्रशिक्षकमा फेरि आशाको किरण र उत्साह थपिएको छ।
आफ्नै घरेलु खेल मैदानमा राष्ट्रिय खेलकुद आयोजना हुने भएपछि कर्णालीका खेलाडीहरूले खुबै मेहनत गरे, तर मिति तोकिँदै र स्थगन हुँदै आएपछि उनीहरूको उत्साह पनि सेलाउँदै गयो। भलिबलका खेलाडी भरत कुमार विक तिनै खेलाडी मध्येका एक हुन् जसले पहिलो पटक प्रतियोगिता घोषणा भएदेखि निरन्तर अभ्यास गरिरहेका छन्। पदक जित्ने प्रदेशको लक्ष्यका साथ नियमित अभ्यास गरिरहेको उनी बताउँछन्। तर विगतमा 4 पटकसम्म मिति सारिएको तितो यथार्थले पाँचौं पटक प्रस्तावित मितिमै प्रतियोगिता हुन्छ भन्नेमा भने खेलाडीहरू नै ढुक्क छैनन्।
अहिले लगभग 3 वर्षै हुन लाग्यो। अब त्यति बेलाको हाम्रो प्रिपेयर पनि त्यही अनुसारको थियो, हाम्रो मनस्थिति पनि त्यही अनुसार अब मङ्सिरमै गेम हुन्छ भनेर हामी सबै खेलाडीहरू तयारी अवस्थामै थियौँ। हामी मानसिक रूपमा चाहिँ तयारी थियौँ। हामी चाहिँ त्यति बेला चाहिँ अब भनेको समयमा गेम हुन सकेन। अब पछि फेरि चैतमा भन्यो, पछि फेरि जेठमा भन्यो, भन्दा भन्दै अब दिनहरू ढल्किँदैछ। त्यही भएर अब हेरौँ के हुन्छ, अहिलेसम्म त्यस्तो तयारी छैन।
गेम हुन्छ कि हुँदैन, अनि त्यहाँदेखि फेरि अनि हामीले गरेको मेहनत यसै खेर जान्छ कि। अनि अब अहिलेको खेलाडीले चाहिँ के सोच्छ भनेपछि गेम खेलेर चाहिँ भविष्य छैन है भन्ने धेरै खेलाडीले सोच्छन् क्या। त्यसैले अब हामीलाई त्यही भएर गेम पटक पटक सार्नुभन्दा तोकेकै समयमा गराइदिएको भइदिए राम्रो।
घरेलु मैदानमा प्रतियोगिता हुन लागेको छ, धेरै उत्सुकता छ। अनि प्रदेशले दोहोरो मेडल ल्याउनको लागि तयार गरिएको छ।
प्रतियोगिताको तयारी सुरु हुने संकेत पाएसँगै खेलाडी र प्रशिक्षक प्रशिक्षणमा जुटेका छन्। यसअघि केही खेलका खेलाडीलाई बन्द प्रशिक्षणमा राखिएको थियो। अब पुनः खेलाडी छनौट र प्रशिक्षणलाई तीव्र बनाउँदै यसपटक दोहोरो अङ्कमा पदक जित्ने लक्ष्य बनाइएको प्रशिक्षकहरूको भनाइ छ।
भदौको दोस्रो अथवा तेस्रो सातादेखि ती स्क्रिन गरेका खेलाडीहरूलाई हामीले यहाँ बन्द प्रशिक्षण, पहिलो चरणको बन्द प्रशिक्षण सञ्चालन गरेर लैजाने भन्ने कुरा छ। किनभने यसपालि हामीलाई अलिकति प्रेसर आफ्नो ठाउँमा चाहिँ आयोजना हुँदैछ कार्यक्रम र पदकको पनि अघिल्लै उसबाट दोहोरो अङ्कमा चाहिँ पदक जित्नुपर्छ, स्वर्ण पदक भन्ने चाहिँ हामीलाई अलिकति प्रेसर पनि छ।
राजनीतिक अस्थिरता र खेल पूर्वाधार निर्माणमा भएको ढिलाइका कारण पटक पटक सर्दै आएको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश खेलकुद परिषदले आगामी मङ्सिर पहिलो सातादेखि आयोजना गर्ने लक्ष्यका साथ तयारी अघि बढाएसँगै एकपटक फेरि चर्चामा आएको छ। परिषदका अनुसार सङ्घीय सरकारसँग आवश्यक समन्वय भइरहेको छ भने छिट्टै विस्तृत कार्यतालिका सार्वजनिक गरिनेछ।
हामीले एउटा टेन्टेटिभ रूपमा चाहिँ मङ्सिरको दोस्रो सातादेखि चाहिँ यो दशौं राष्ट्रिय खेलकुदको चाहिँ मिति तय गर्ने र 22 देखि 24 वटा खेलहरू चाहिँ कम्तीमा पनि यो दशौं राष्ट्रिय खेलकुदमा चाहिँ यो विधाका खेलहरू खेलाउने भन्ने चाहिँ।
दशौं राष्ट्रिय खेलकुदमा 33 खेल समावेश भए पनि कर्णालीमा उपलब्ध पूर्वाधारका आधारमा 25 खेलका प्रतियोगिता सञ्चालन गर्ने तयारी छ। सुर्खेत स्थित प्रदेश रङ्गशालामा athletics, football, cricket, volleyball, basketball, handball, kabaddi, karate, badminton, table tennis, rugby लगायतका खेल सञ्चालन गरिनेछ। सरकारले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना तथा व्यवस्थापन शीर्षकमा चालु आर्थिक वर्षका लागि 44 करोड 10 लाख 29 हजार रुपियाँ बजेट विनियोजन गरेको छ। समन्वय अभाव र प्रशासनिक जटिलताले खेलकुद क्षेत्रप्रति राज्यको प्रतिबद्धतामाथि प्रश्न उठिरहँदा के पाँचौं पटक मिति आगामी मङ्सिरमा दशौं राष्ट्रिय खेलकुद आयोजना होला? कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
अर्जेन्टिनाका फुटबलर लियोनल मेसीका पिता होर्हे मेसीको 68 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि अस्वस्थ रहेका उनको रोजारियो स्थित एक अस्पतालमा निधन भएको अर्जेन्टिनाका स्थानीय सञ्चार माध्यमले जानकारी दिएका छन्। परिवारका अनुसार होर्हेले जीवनको पछिल्लो समय रोजारियो स्थित अस्पताल र आफ्नै घरमा बिताएका थिए। उनकी पत्नी सेलिया तथा छोराछोरी रोड्रिगो, माटियास, मारिया सोलले उनको हेरचाह गरेका थिए। विश्वकपपछि लियोनल मेसीले पनि केही समय बुबासँग बिताएका थिए। त्यसपछि उनी आफ्नो क्लब इन्टर मायामीमा फर्किएका थिए। बार्सिलोनामा मेसीको सुरुवाती दिनदेखि नै उनले छोरालाई निरन्तर साथ दिएका थिए। तर केही वर्षसम्म उनले मेसीको प्रतिनिधिका रूपमा समेत काम गरे। विश्वकपका क्रममा पनि मेस्सीले भावुक क्षणको सामना गरेका थिए। अल्जेरिया विरुद्धको पहिलो खेलमा ह्याट्रिक गरेपछि पहिलो गोलको खुसी मनाउने क्रममा उनी भावुक हुँदै मैदानमै आँसु झारेका थिए। फ्रान्सको पेरिसमा जारी पब्जी मोबाइल वर्ल्ड कप 2026मा अहिले समूह बीका खेलहरू भइरहेका छन्। पहिलो दिन विभिन्न म्याप्समा 12 खेल आयोजना हुनेमा अहिले छैटौं खेल जारी छ। नेपालको होरा अङ्क तालिकाको दोस्रो स्थानमा छ, ऊ बीआईटी भन्दा पछि छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।